बिचरा भुन्टीलाई धोका दिएर भूपेन्द्रले अर्कै केटीसँग रात बिताएर घर फर्किन्छन्। कति खुसी हुँदै अब यति राम्री केटी मेरो भाग्यमा लेखेको रहेछ, अब उसँगको मेरो जिन्दगी कति खुसीमय हुने भयो र अब म भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिन्छु भन्दै भूपेन्द्र तातिँदै घर पुगेका थिए। तर घर पुग्दा भुन्टी घरको सोफामा बसिरहेको देखेपछि भूपेन्द्रको होस उडेको थियो। साँच्चीकै हो या यो सपना मात्र हो भन्ने कुरा भूपेन्द्रले टुङ्गो पत्तो लाउनै सकेनन्। रातभरि होटलमा रात बिताएर आएका भूपेन्द्र आफ्नी श्रीमती भुन्टी घरभित्र देखेपछि छाँगाबाट खसे झैँ भए। हुन पनि हो, आफ्नी श्रीमतीलाई घरबाट निकालेर आफू अरू कसैसँग होटलमा रात बिताउँछ भने त्यो मान्छे त्यति राम्रो नियतको भने पक्कै होइन। त्यसमाथि पनि भूपेन्द्रका त सारा परिवारै लागेर भुन्टीलाई कहिले गरी खानै दिएका थिएनन्। भुन्टीको सधैँ विरोध र भुन्टीको सधैँ खैरो खनिरहे। तर आज भुन्टी आफू गर्भवती नभएको भए त्यो घरमा पुनः फर्केर भने पक्कै आउने थिएनन्। तर भुन्टी गर्भवती भएकै कारण आज फर्केर आउन बाध्य भइसकेपछि भुन्टी घर फर्केकी हुन्। तर यो कुरा भने भूपेन्द्रलाई थाहा छैन। अझ डिभोर्स दिन्छु भनेर हिँडेका भूपेन्द्रले भुन्टी गर्भवती छिन् भन्ने कुरा थाहा पाएपछि अझ भूपेन्द्र के हुने हुन् थाहा छैन। भूपेन्द्रले जति नै झुक्क्याए पनि, जति नै नाटक गरे पनि, जति नै केटी खेलाए पनि भगवानले पनि भुन्टीलाई साथ दिएकै होलान् सायद। अहिले भुन्टीलाई डिभोर्स दिन भनेर हिँडेका भूपेन्द्र आफ्नी श्रीमती गर्भवती भएको कुरा सुनेपछि कुन अवस्थामा आउँछन् होला र कस्तो सोच्छन् होला र त्यो केटीलाई भूपेन्द्रले कति धेरै विश्वास दिलाएर होटलमा लगेर सुताएका थिए। तर अब त्यो केटीलाई कुन मुख देखाएर त्यो केटीसँग दोहोरो बात गर्छन् होला। यतिसम्म निर्दयी पनि कोही नबनोस् कि जो श्रीमतीलाई नै धोका दिइरहेको होस्। यही भूपेन्द्र जस्तो श्रीमान कसैलाई पनि नपरोस्। भूपेन्द्रका सारा काला करतुतहरू बाहिर निस्किएर भूपेन्द्रको होससम्म पनि उड्यो। बिचरा भुन्टी आफू कुन अवस्थामा छु भन्ने कुरा थाहा नपाउँदा पाउँदा नपाउँदै भुन्टी आफ्नो माइती घरबाट सारा कुरा सुनिसकेपछि फर्केर आफ्नै घर आएकी थिइन्। भूपेन्द्रका दाजुले कल गर्दै भूपेन्द्र बिग्रिसक्यो र केटीसँग बाहिर होटल बस्न गएको छ भन्ने कुरा खबर गरेपछि भुन्टी आफ्नो घर फर्केर आएकी हुन् र घर फर्केर आउँदा भूपेन्द्र भने मनमा नै भुन्टीलाई डिभोर्स दिन्छु र अब भुन्टीसँगको सम्बन्ध सदाको लागि सक्छु, मेरो भाग्यमा त यति राम्री केटी लेखेको रहेछ भन्दै फुर्किँदै आइरहेका हुन्छन्। जब ढोका खोल्छन् भूपेन्द्रले, ढोका खोल्न साथ अगाडि भुन्टी सोफामा बसिरहेको देखेपछि उसको होस उड्छ। धेरै कुरा सोच्दै र जाल बुन्दै आएका भूपेन्द्रले भने कहिले आफूले गल्ती गरेको रियलाइज भने गर्न मानिरहेका छैन। सधैँ भुन्टीलाई नै दोष दिने र भुन्टीमाथि नै खनिरहने भूपेन्द्रले भने आज चाहिँ भने धेरै ठुलो धक्का पाएका छन्। उता कसैलाई बाचा गरेका छन्, तिमी र म अब सदाको लागि एक हुनुपर्छ र म श्रीमतीलाई डिभोर्स दिएर तिमीसँग बिहे गर्छु भन्ने सपना एउटीलाई देखाएर रातभर होटलमा मोज गरेर फर्केका छन्। र यता घरमा आउँदा आफ्नै श्रीमती घर फर्केको देखेपछि अचम्म त त्यत्तिकै पनि पर्ने नै भए। र तर भुन्टी गर्भवती छिन् भन्ने कुरा भने भूपेन्द्रलाई अहिलेसम्म थाहा छैन। तर अब गर्भवती भएकी श्रीमतीलाई डिभोर्स दिनु या नयाँ केटीसँग पुनः घरबार बनाउनु त्यो भूपेन्द्रलाई धेरै गाह्रो पर्ने पक्कै भएको छ। आफ्नी त्यति राम्री र त्यति इमान्दार श्रीमती हुँदाहुँदै बिहे नभई होटल होटल रातभर सँगै बस्ने केटीलाई यति राम्री केटी मेरो भाग्यमा रहेछ भन्दै हिँड्ने भूपेन्द्र कतिसम्म बेवकुफ होलान् भन्ने कुरा त्यो तपाईँले राम्ररी बुझ्नुभएको। र उता भूपेन्द्रको घरमा भने भूपेन्द्रकी बहिनी भूमिकाको बिहेको लागि तयारी गर्दैछन्। तर भाउजूले कुनै पनि कुरा नमानिदिएपछि सारा अब जेठा छोरालाई भन्छु भन्दै बालकुमारी भने जेठा छोरालाई कल गरिरहेकी छिन्। जेठा छोराले हुन्छ केही समयपछि हामी दाजुभाइ तिनैजना बसेर घर सल्लाह गरौँला र त्यस पछाडि बिहे गर्ने सुरसार गरौँला भन्दै हुन्छन्। त्यति नै बेला भूपेन्द्रका बाको फोन आउँछ भूपेन्द्रको दाइलाई र भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध मिलाउन भन्दै फोन आएपछि भूपेन्द्रका दाजुले पनि दिनभरि देखेका दृश्यहरूलाई सम्झिँदै अब भुन्टीलाई बोलाउनु नै उचित हुन्छ भन्दै भुन्टीलाई फोन गरेर बोलाइदिएका रहेछन्। होटलमा अर्कै केटीसँग रात बिताएर घर फर्किएका भूपेन्द्रको होस उडेको छ।
घर फर्किँदा भुन्टी घरमा कुरेर बसिरहेको देखेपछि भुन्टीलाई डिभोर्स गर्न भनेर तातिएर हिँडेका भुपेन्द्रको भने होस उडेको हो। बिचरा भुन्टीले यतिसम्म सङ्घर्ष गरेर सदाबहार उसैको खुसी चाहँदा चाहँदै पनि आज भुपेन्द्रले अरू कुनै केटीसँग होटलमा गएर रात बिताएर आउँदा कति मन दुखेको होला भुन्टी। भुपेन्द्रलाई बारम्बार फोन गर्दा पनि फोन नउठाउने र लोकेसन पठा भन्दासम्म पनि लोकेसन नपठाएपछि भुपेन्द्रका दाइले यथार्थ कुरा भुन्टीलाई बताएर ल्याएको हुनुपर्छ र भुन्टी त्यो घरभित्र कुरेर बसिरहेको र बाहिरबाट भुपेन्द्रका दाजुले चुक्कु लगाइदिएको हुनसक्छ। किनभने भुन्टीले सधैँ भुपेन्द्रलाई नै माया गरिरहिन्। अहिले पनि भुन्टी आफ्नो माइती घरमा भुपेन्द्रकै यादमा टोलाएर बसिरहेकी थिइन्। तर भुपेन्द्रले गरेको हरकतहरूले भने भुपेन्द्रलाई माफ गर्न लायकका भने भुपेन्द्र होइनन्। तर गर्भवती भइसकेकी भुन्टी फर्केर नआउन पनि त सक्दैनथिन्। त्यही भएर होला सायद भुन्टी फर्केर आउन बाध्य बनेकी। र भुपेन्द्रको त्यो हरकत सुनेपछि त झन् भुन्टीलाई कतिखेरै घर फर्क्यौँ जस्तो पक्का पनि भयो। किनकि भुपेन्द्रले गरेका गल्तीहरूका सजाय भने अब भुन्टीले कुन तरिकाले दिने हुन् भन्ने कुरा थाहा छैन। र भुपेन्द्रका दाजु पनि आफूले भाइलाई कहिले सुधार्न नसकेको र अब भुन्टी नै पुनः फर्केर आउनुपर्छ, नत्र यो केटाले बिजनेस त डुबायो डुबायो आफू पनि डुब्छ भन्ने कुराको विश्वास गरेरै सायद यो गरेको हुनपर्छ। रातभरि होटलमा पराई केटीसँग रात बिताएर फर्केका भुपेन्द्र भन्छन्, भुपेन्द्र सोचिरहेका हुन्छन् कि अब यति राम्री केटी मेरो भाग्यमा लेखेको रहेछ र त्यो भुन्टी जस्तीलाई डिभोर्स दिन अब मलाई कुनै दुई मतै छैन, कुनै पनि हालतमा अब म भुन्टीलाई डिभोर्स दिन्छु भन्दै घर फर्किँदै थिए। गाडीमा केही समय अगाडि बढिसकेपछि त्यो केटीलाई आफ्नो घरको अगाडि अर्थात् उसको घरको अगाडि छोडेर भुपेन्द्र हुइकेर आफ्नो घरतर्फ लागेका हुन्। घरमा पुग्दा सारा अब डराउँदै सारा दाइ र भाइसँग कुरा गर्छु र यो केटीलाई कसरी ल्याउने र भुन्टीलाई कसरी डिभोर्स दिने भन्ने बारे सोच्दै थिए। तर सोच्न पाउँदा नपाउँदै ढोका खोलेर भित्र हेर्दा भुन्टी देखेपछि भुपेन्द्रको होस उडेको हो। अब के साँच्चीकै भुन्टी फर्केर गएकै हुन् त? भुन्टीलाई रुवाएर भुपेन्द्र खुसी हुन खोजिरहेका छन्। आफ्नी श्रीमती गर्भवती भएर माइती घरमा बिजोग अवस्थामा भइरहँदा एकोहोरो टोलाउँदै घरै छोडेर यता र उता हिँडिरहँदा सम्म भुपेन्द्रलाई थाहा छैन बिचरा भुन्टीको कस्तो हालत हुने हो, टुङ्गो पत्तो छैन। बिचरा भुन्टीले आफ्नो श्रीमान र श्रीमानका परिवारलाई आफू गर्भवती भएको कुरासम्म भन्न पाएकी छैनन्। कति धेरै तनाव र चिन्ता लिएर बसेकी भुन्टीलाई अझ ठुलो तनाव हुनको लागि अर्थात् दिनको लागि होला सायद भुपेन्द्रले आफ्नो गाडीमा अरू कुनै पराई केटी लिएर हुइकिरहेको। त्यो सारा कुरा देखिसकेपछि भुन्टीको कस्तो अवस्था हुन्छ होला। यदि पहिलाको बच्चा पनि भुपेन्द्रका परिवारले त्यो अवस्थामा नपुर्याइदिएको भए आज भुन्टी धेरै खुसी हुन्थिन् होला। छोराछोरीकै लागि आफूले जन्माएका सन्तानका लागि केही गरेर बस्थिन् होला। तर त्यो पनि हुन नदिएर भुपेन्द्रका सारा परिवारै लागेर भुन्टीको त्यो अवस्थामा पुर्याइदिएका थिए। र अहिले पनि अब भुन्टी पुनः गर्भवती भइसकेकी छिन्। तर उता गाउँमा भने पहिलाको बच्चा हामीले मारिदिएर मात्र हो, नत्र भुन्टीलाई अहिले नै कहाँ घरबाट निकाल्न सकिन्थ्यो र जस्ता कुराहरू गरिरहेका छन्। तर अब उनीहरूले भुन्टीको पेटमा पुनः पनि बच्चा छ भन्ने कुरा थाहा पाएपछि यिनीहरूले छोड्लान् त? कहाँ छोड्थे? यति साह्रो धेरै हरामी र कामै नलाग्ने भनेको त भुपेन्द्रका परिवार मात्रै होलान् सायद यो संसारमा। यतिसम्म पनि नगरून् कि आफ्नै नाति नातिना जन्मिँदै गर्दा खुसी हुनुपर्ने ठाउँमा दुखी हुँदै आफ्नो नाता नातिनीले संसार देख्न पाउँदा नपाउँदै संसारबाटै अलग गराइदिने ती पापी सासू र नन्दका कारण भुन्टीले पहिलाको बच्चा पनि गुमाउनु परेको थियो। र अब पनि भुन्टीलाई त्यो नगर्लान् भन्न भने सकिँदैन। तर भुन्टीले न परिवारलाई न त श्रीमानका परिवार कसैलाई नै थाहा दिएकी छिन् कि आफू गर्भवती छु भन्ने कुरा। तर यता भुपेन्द्र भने आफू अर्कै केटीलाई गाडीमा लिएर हुइकिरहेका छन्। आखिर त्यो केटी को हो र किन लिएर हिँडिरहेका छन् भन्ने कुरा कसैलाई थाहा छैन। बिचरा भुन्टीले अब धेरै दुःख पाउने भइन्। सधैँ भुपेन्द्रले टर्चर दिइरहन्थे भने अहिले त भुपेन्द्रले अर्कै केटी आफ्नो गाडीमा घुमाइरहेको देख्न पाइएको छ भने भुन्टीको अब कति बिजोग हुने हो थाहा छैन। गर्भवती भएकी भुन्टीले अब के के देख्नुपर्ने हो र माइती पक्षबाट कस्ता कस्ता कुराहरू आउने हुन् भन्ने सुन्न बाँकी नै छ। बिचरा भुन्टीको जिन्दगी झन्सारो अप्ठ्यारोमा र तनावमा भने पक्कै पर्दैछ। भुपेन्द्र आफू आफ्नो तरिकाले रमाइरहेका छन्। श्रीमती माइत गई भन्ने कुराको डर भने एकै पैसाको पनि छैन।
जतिखेर पनि भुपेन्द्र अरू श्रीमती कहिले माइत जान्छे र म अरू केटीलाई घुमाएर हिँडौँ भन्ने सोच बनाएर दाउ छोपेर बसे झैँ भइरहेको छ। यता भुपेन्द्रका दाजु भने किन यसरी बिजनेसमा लस भइरहेको छ भन्ने कुराको जरो पत्ता लगाउँदैछन्। बिचरा दाजु चाहिँ त्यत्रो करोडौँ करोड पैसा दिएर खोल्न लगाएको बिजनेस आज भुपेन्द्रले डुबाएर फेदमा पुर्याउँदासम्म पनि केही भन्न सकेका छैनन्। तर भुपेन्द्रको ताल हेर्दा भने अझै कति डुबाउने हुन् टुङ्गो छैन। दाजु र भाउजू पनि बाहिरबाट आएर नेपालमै केही गरौँ भन्ने सोच बनाएर आएका थिए, तर उनीहरूको सारा सपना भने चकनाचुर बनाइदिएको छ। हो दर्शकवृन्द, उनीहरूको पनि जिन्दगी बर्बाद हुँदैछ भने उता बल्ल बल्ल बिहे हुन आँटेको भूमिकाको बिहे पनि हुन्छ या हुँदैन थाहा छैन। बालकुमारीले भने भूमिकाको बिहेको लागि आफ्नी जेठी बुहारीले पैसा करोडौँ खर्च गर्न सक्छ भन्ने सोच बनाएकी थिइन्, तर करोडौँको सट्टामा 2 रुपियाँसम्म नदिने प्लान बनाइसकेकी छिन्। अब 2 रुपियाँ पनि नदिएपछि उनीहरूले बिहे कसरी गर्छन् होला त? र भुपेन्द्रले साँच्चीकै केटी खेलाएर हिँडेका हुन् या को केटी बोकेका रहेछन् त?